प्रधानमन्त्री बालेन्द्र शाहले आज युरोपेली संघ ईयूमा आबद्ध देशका गैर आवासीय राजदूत तथा मिसन प्रमुखहरूसँग संयुक्त भेटवार्ता गर्दै हुनुहुन्छ। भेटवार्ता बिहान 11:30 बजे प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा गर्ने तय भएको छ। भेटमा नेपालको वर्तमान प्राथमिकताबारे जानकारी गराउने, द्विपक्षीय सम्बन्धलाई थप सुदृढ तुल्याउने र सहकार्यका विविध विषयमा छलफल हुने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। यसअघि गएको चैत 25 गते प्रधानमन्त्री शाहले नेपालस्थित विभिन्न देशका राजदूत तथा कूटनैतिक नियोगका प्रमुखहरूसँग सामूहिक भेट गरिसक्नु भएको छ। आजको भेटमा नेपाललाई अति कम विकसित देशको समूहमा यथावत राख्न अन्तर्राष्ट्रिय समर्थन जुटाउन प्रयास हुने बताइएको छ। त्यसैगरी युरोपेली संघको हवाई सुरक्षा कालो सूचीबाट नेपाललाई हटाउन पनि नेपालले आग्रह गर्ने तयारी गरेको छ। भेटमा EU अन्तर्गतका 22वटा देशसहित दक्षिण पूर्वी एसियाली मुलुकका गरी 30 भन्दा बढी कूटनीतिज्ञको सहभागिता रहनेछ। 13 चैतमा प्रधानमन्त्री नियुक्त भएपछि शाहको यो दोस्रो कूटनीतिक भेट हो। प्रधानमन्त्री शाहले यसअघि नेपाल आएका अमेरिकी कूटनीतिज्ञ तथा बेलायती मन्त्रीसँग भने भेट गर्नु भएन। प्रधानमन्त्री शाहसँग भेट्नु अघि युरोपेली संघका 22 जना कूटनीतिज्ञले सोमबार परराष्ट्र मन्त्री शिशिर खनाल, शिक्षा मन्त्री सस्मित पोखरेल र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीसँग भेटवार्ता गरिसक्नु भएको छन्।